नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
नमस्कार, आज हामी इलाका प्रहरी कार्यालय इटहरीमा छौँ। इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी समीर चन्द्र खरेल आफ्नो 5 महिने कार्यकाल सकाएर यहाँबाट निस्किनु हुँदैछ। यस कार्यालयमा आएदेखि उहाँले गर्नुभएका कामका विषयमा आज समष्टिगत रूपमा समीक्षा गर्नेछौँ आज हामी कार्यक्रममा। र यस सँगसँगै आगामी दिनमा इटहरीका चुनौतीका विषय र कस्ता कस्ता घटना अपराधले चाहिँ इटहरीलाई बल्झाइरहेको छ, यस विषयमा उहाँसँग छलफल गर्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सन्चो छु।
सर, 5 महिनाको अवधिमा यहाँ बसुन्जेलसम्म के दिनुभयो जनतालाई?
हामीले मूलत दिने भनेको नै शान्ति सुरक्षाको प्रत्याभूति हो। नागरिकले सुरक्षाको अनुभूति गर्न पाउन् भन्ने नै हाम्रो मेन मुख्य उद्देश्य हुन्छ र त्यो साथसाथमा अपराधका श्रृङ्खलाहरूलाई तोड्न सकिन्छ, रोक्न सकिन्छ भन्ने हिसाबमा नै हामीले काम गर्ने हो। मलाई लाग्छ 5 महिनाको अवधिमा यस दिशामा सकारात्मक प्रयासहरू भएका छन् र त्यसलाई इटहरीवासीले सकारात्मक रूपमा ग्रहण पनि गरेका छन्, अनुभूत पनि गर्न पाएका छन्।
जस्तै अब तपाईँ 5 महिना अगाडि आउनुभयो होइन, 5 महिना अगाडिको इटहरी र अहिलेको इटहरीमा के भिन्नता पाउनु भएको छ?
अब हामीले हेर्दाखेरिमा जस्तो म 5 महिना अगाडि यहाँ आइरहँदाखेरि मलाई मुख्य रूपमा ब्रिफिङ गरिएको, नागरिक समुदायबाट पनि चासो व्यक्त गरिएको र अन्यत्र मैले यस इटहरीको सम्बन्धमा अध्ययन गर्दा पनि पाएको मुख्य कुराहरू के थियो भने इटहरीमा 3टा चाहिँ मुख्य समस्याहरू छन्, वेश्यावृत्ति, लागु औषध र गुन्डागर्दी। त्यो समस्या समाधान गर्नुपर्ने हुन्छ, त्यसको लागि प्रयास गर्नुपर्ने हुन्छ भन्ने किसिमको मैले पाएको हो। र आज म 5 महिनापछि इटहरी छोडेर जाँदै गर्दा मैले ढुक्कका साथमा, दावाका साथमा के भन्छु भने गुन्डागर्दी भन्ने चिज इटहरीमा छैन, त्यो जिरो छ। वेश्यावृत्ति हिजोको दिनमा हामीले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिको इटहरीलाई हेऱ्यौँ भनेदेखि त्यतिखेरको इटहरीमा हो वेश्यावृत्तिको चाहिँ एकदम विकराल रूप थियो होला। आजको दिनमा हामीले हेऱ्यौँ भने वेश्यावृत्ति लुकी चोरी गर्ने छिटपुट बाहेक वेश्यावृत्ति पनि खुलेआम छैन, त्यसलाई हामीले नियन्त्रण गर्न सफल भएका छौँ। र लागु औषधको सम्बन्धमा मैले भनिरहनै पर्दैन, इटहरीलाई पहिला विशेष गरिकन यो पश्चिमी भेगमा र पूर्वी पहाडी भेगमा लागु औषध सप्लाई गर्ने ट्रान्जिटको रूपमा प्रयोग हुने थलोको रूपमा लिइन्थ्यो भने आजको दिनमा हामीले हेऱ्यौँ भने त्यो अवस्था छैन। आज हामी इटहरीकै लागु औषध दुर्व्यसनीहरूले आफ्नो प्रयोग गर्नका लागि ल्याएका लागु औषधहरू छिटपुट रूपमा त्यो पनि हामीले पक्राउ गरेर मुद्दाहरू चलाइरहेका छौँ। ट्रान्जिटको रूपमा छैन, त्यसलाई हामीले नियन्त्रण गर्न सफल भएका छौँ। र अझै पनि हामी के प्रयास गरिरहेछौँ भने यहीँ पनि यो डिमान्ड जुन हुन्छ यिनीहरूको सप्लाई कन्ट्रोल गर्ने र यहाँ पनि यो यहीँ प्रयोग गर्नेहरूलाई पनि सहजताका साथ उपलब्ध हुन नदिने रणनीति अन्तर्गत हामीले काम गरिरहेका छौँ। त्यसको परिणाम पनि देखिँदैछ।
तपाईँ आउँदाखेरि तपाईँले मेन एजेन्डा नै बनाउनु भएको थियो, इटहरीलाई लागु औषध मुक्त नगर बनाउँछु एउटा भन्नुभएको थियो। पहिलेको तुलनामा र अहिलेको तुलनामा तथ्याङ्कलाई हेर्दा चाहिँ कति चाहिँ यसमा प्रहरी सफल भयो?
होइन, अब यस्तो छ, तथ्याङ्क भन्दा पनि प्रवृत्तिको कुरा आउँछ होइन। हामीले हेऱ्यौँ भने लागु औषध कारोबारको मुद्दा गत वर्षभन्दा यो वर्ष बढी छ, हामीले बढी नै चलाएका छौँ गत आर्थिक वर्षमा। र यही आर्थिक वर्षको पनि यो 2 महिनाको अवधिमा पनि हामीले आजकै दिनमा हामीले हेऱ्यौँ भने पनि 7वटा लागु औषध मुद्दाका अभियुक्तहरू हाम्रो हिरासतमा छन् र हामीले अनुसन्धान गरिरहेका छौँ। र त्यसमा अब तपाईँ सबैले जानेकै छ, हाई प्रोफाइलदेखि लिएर सामान्य युजरहरू समेत हाम्रो चाहिँ नियन्त्रणमा छौँ र हामीले अनुसन्धान गरिरहेकै छौँ। हामीले मुख्य गरिकन लागु औषध मात्रै नभएर सम्पूर्ण अपराध इटहरीलाई शान्तिपूर्ण इटहरी बनाउने सन्दर्भमा हामीले मुख्य गरिकन 3टा अप्रोच लिएर काम गऱ्यौँ र यो लागु औषधको सम्बन्धमा पनि त्यो 3टै अप्रोचले नै काम गरिरहेको हो। हामीले प्रमोसनल अप्रोच, रियाक्सनल अप्रोच र अवेरनेस क्याम्पेन गरेर काम गऱ्यौँ र मलाई लाग्छ अहिले त्यसको हामी फाइदा लिँदैछौँ।
जस्तै तपाईँले नि भन्नुभयो लागु औषध पहिलेको तुलनामा बढेको छ भन्नुभयो, यसमा प्रहरीको सक्रियता बढेको हो कि होइन, लागु औषध चाहिँ बढेको हो त प्रयोग गर्ने प्रयोगकर्ताको सङ्ख्या बढेको
होइन? यो चाहिँ के हो भने प्रहरीको सक्रिय, मैले भने नि हामीले प्रमोसनल, रियाक्सनल र अवेरनेस एक्टिभिटिजहरू चाहिँ हाम्रो अप्रोच रहन्छ भनेर। अब अहिले हामीले गत वर्ष यही भदौ महिनादेखि समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो समुदाय प्रहरी साझेदारी कार्यक्रम भन्ने बित्तिकै आम नागरिकहरूसँग हाम्रो पहुँच स्थापित गर्ने, सानिध्यतालाई सबल तुल्याउने र घनिष्ठता बढाउने नै हो।
र त्यसको प्रतिफल भनेको के हो भन्दाखेरि त्यसबाट हामीलाई अपराध रोकथाम नियन्त्रण गर्नलाई सहयोग मिल्ने हो। आजको दिनमा हामीलाई इन्टेलिजेन्समा नागरिक समुदायबाट असाध्यै सहयोग मिलेको छ। जुन अहिले मुद्दाको मात्रा बढेको छ लागु औषध सम्बन्धी अपराधमा, त्यो मात्रा बढ्नुको अर्थ के छ भनेदेखि हामीलाई इन्फर्मेसनहरू चाहिँ स्थानीय तहबाट, नागरिक तहबाट आइरहेको छ र त्यो हुँदाखेरिमा सानोतिनो केही हुने बित्तिकै हामीले चाहिँ तुरुन्तै रियाक्ट त्यसमा गर्न पाउने अवस्था। जस्तो अहिले मैले हेरेँ भने 38वटा 75-76 आर्थिक वर्षमा 38वटा चाहिँ लागु औषध सम्बन्धी हामीले मुद्दा चलाएका छौँ। अघिल्लो वर्ष 27वटाबाट हामीले त्यो कसरी आयो भन्दाखेरि दुर्व्यसनीको सङ्ख्या बढेर अथवा कारोबारीको सङ्ख्या बढेर यो मुद्दाको सङ्ख्या बढेको हो कि भन्ने कोणबाट पनि हामीले एनालाइसिस गर्न सक्छौँ। तर वास्तविकता चाहिँ के हो भने दुर्व्यसनी हिजो जति थिए आज पनि त्यति नै छन्, बढेको अवस्था छैन। तर कारोबारीहरूलाई चाहिँ हामीले पक्राउ गर्ने दर बढेको छ। त्यो किन बढेको छ भन्दा हामीलाई चाहिँ जनसमुदायबाट नै इन्फर्मेसनहरू आउन थालेको छ, त्यो भएर सङ्ख्या बढ्दै गएको हो।
जस्तै अब पहिलेको डिएसपी सरले के भन्नुभएको थियो भने अब अन्य पनि अपराध त भइहाल्छन् होइन, लागु औषधको चाहिँ इटहरीमा यस्तो समस्या छ, घर घरमा गएर पनि अनुसन्धान गर्नुपर्ने अवस्था आएको छ इटहरीमा। अब पछि आउने डिएसपी सरले यसलाई हेर्नुहुन्छ होला भन्नुभएको थियो। यो अवस्था रहेछ इटहरीमा?
अब यसलाई कसरी बुझौँ भने इटहरी भनेको आफैमा ग्रोइङ अर्बन सेटलमेन्टको रूपमा हामीले लिनुपर्छ, इमर्जिङ सिटीको रूपमा छ। यहाँ इटहरीकै नेटिभ बासिन्दा, यहीँकै नै परम्परागत बासिन्दा कतिजना छन् भनेर हेऱ्यो भने आज धेरै थोरै छ नि। यहाँको बासिन्दाहरू भनेको सबै माइग्रेन्ट पपुलेसन हो, विभिन्न पहाडी जिल्लाहरूबाट बसाइसराई गरेर आएर बसेका। त्यो सन्दर्भमा हरेक वर्ष तपाईँले हेर्नुभयो भने इटहरी उपमहानगरपालिकामा गएर तथ्याङ्क हेर्नुभयो भने हरेक वर्ष नयाँ घर बनाउनेहरूको आवेदन दिने सङ्ख्या अत्याधिक मात्रामा छ। विराटनगर महानगरपालिका भन्दा बढी चाहिँ इटहरी उपमहानगरपालिकामा छ भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। त्यो सन्दर्भमा यहाँ चाहिँ नयाँ माइग्रेसन आउने बित्तिकै नयाँ नयाँ मान्छेहरू आउँछन् र त्यो हिसाब किताबले यो ग्रोइङ अर्बन सेटलमेन्टको जुन चाहिँ यसको प्रवृत्ति हुन्छ त्यो अनुसारको समस्याहरू अन्तर्गत यो लागु औषध पनि एउटा हो। त्यो भन्ने बित्तिकै अब मैले चाहिँ अब हरेक घरमा दुर्व्यसनी छन् भनेर भनिहाल्दाखेरिमा त्यो अलिक बढी हुन्छ। तर त्यति भन्दा भन्दै पनि के चाहिँ नकार्न सकिन्न भने इटहरीमा लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या असाध्यै धेरै छ भन्ने कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ। यो असाध्यै धेरै छ। यसको कारण मैले भने एउटा त ओपन बोर्डर पनि भयो, दोस्रो के हो भन्दाखेरि यो चाहिँ माइग्रेसनको कारणले नयाँ मानिसहरू आउने हुँदाखेरिमा दुर्व्यसनीहरूलाई त्यो सहज हुँदो रहेछ र यो ट्रेडर्सहरूलाई पनि त्यो नयाँ मान्छे फसाउनलाई सहज हुँदो रहेछ। त्यो हिसाब किताबले यहाँ देखिएको मात्रै हो। र अर्को के छ भनेदेखि इटहरीकै मान्छेहरू मात्रै नभइकन अन्यत्रका मानिसहरू पनि यसलाई ट्रान्जिटको रूपमा, इटहरी त मेन चोक नै भइगयो, यहाँबाट दक्षिण जानु परे पनि पूर्व पश्चिम उत्तर जता जानु परे पनि सो इन्डियामा गएर यो खुल्ला सिमानाको फाइदा उठाएर लागु औषधको दुर्व्यसन गर्ने अथवा आफ्नो लागि चाहिँ जोहो गरेर आउने जाने बाटो पनि यही भएको हुनाले यहाँ चाहिँ अलि धेरै देखिएको हो। साथमा अर्को के छ भने नेपालकै स्ट्याटिस्टिक हेऱ्यौँ भने पनि इटहरी चाहिँ टप 5 यो लागु औषध दुर्व्यसनको सन्दर्भमा यो सुनसरी भनौँ, सुनसरी जिल्ला चाहिँ टप 5 जिल्लाहरूमा पर्ने कारणले गर्दाखेरि पनि यहाँ ठुलो मात्रामा दुर्व्यसनीहरूको सङ्ख्या चाहिँ छ, त्यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ।
जस्तै अब सम्पूर्ण हिसाबमा इटहरी कति सुरक्षित छ?
आजको दिनमा मैले भन्नुपर्दाखेरि इटहरीलाई मैले 100% सुरक्षित सहरको रूपमा लिएको छु। किनभने हेर्नुहोस्, हामीले अपराधको विश्लेषण गरी हेर्दाखेरिमा म आफू बसेकै कार्य अवधिकै हिसाब विश्लेषण गरौँ, होइन भने हामी गत आर्थिक वर्षको पनि गर्न सक्छौँ। यो म बसेको अवधि यो 5 महिना 5.5 महिनाको अवधि भयो। यो 5 महिनाको अवधिमा इटहरीमा एउटा पनि जघन्य अपराधको घटना घटेका छैनन्। जघन्य अपराधको घटना एउटा पनि नघट्नुको अर्थ हामीले यसलाई इटहरीको सुरक्षामा हाम्रो प्रयासको सफलताको रूपमा लिन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर अर्को चोरी, अहिले हामी हेऱ्यौँ भने असारदेखि दसैँसम्मको अवधि भनेको चोरीको लागि एकदम फ्रुटफुल अवधि हो। आजको दिनमा हेऱ्यौँ भने गत वर्षहरूको तथ्याङ्कहरूलाई पनि हामीले हेरेका थियौँ विश्लेषण गरेर 100बाट 25%मा झरेको छ चोरीको मात्रा। अब जिरो बनाउने हाम्रो प्रयास हो, त्यसमा हामी दत्तचित्त भएर लागेका छौँ, तर 100बाट 25मा आएको छ, चोरी घटेको छ। त्यो चिज चाहिँ मैले नै दाबी गर्ने भनेर भन्दा पनि हामी चाहिँ इन्टरेक्सन गरिरहन्छौँ आम जनसमुदायसँग, त्यहाँबाट पनि आउने प्रतिक्रिया हो कि यसपालि चाहिँ गजब भएको छ, चोरी घटेको छ भन्ने कुराहरू आइरहेछ, त्यो महत्त्वपूर्ण छ। र हामीले अहिले देखेका चाहिँ आपराधिक घटनाहरूमा मुख्य गरिकन सामाजिक प्रवृत्तिका अपराधहरू चाहिँ बढी भएका छन्। त्यो किन सामाजिक प्रकृतिका अपराध बढी भए भनेर भन्दाखेरिमा त्यो चाहिँ हाम्रो जनसमुदायप्रतिसँगको चाहिँ अप्रोच, पहुँच बढेको कारणले हो। घरेलु हिंसाको कुराहरू, त्यसपछि गएर चाहिँ घरायसी समस्याका विषयहरू हामी कहाँ फ्रिक्वेन्टली आउन थाले। पहिला आउनबाट मानिसहरू अप्ठ्यारो मान्थे, पुलिस कहाँ जाँदाखेरि समस्यामा परिन्छ कि भन्ने हुन्थ्यो। तर आजको दिनमा सानो समस्या भए पनि जनसमुदायहरू हामी कहाँ आउन थालेको कारणले गर्दा ती समस्याहरू चाहिँ हामी कहाँ बढीभन्दा बढी आउन थालेका छन् र हामीले त्यसलाई चाहिँ अप्रोच पनि गरेका छौँ। त्यो हिसाब किताबले हेर्दाखेरि अहिले मैले के भन्न सक्छु भने इटहरीमा शान्ति सुरक्षाको अवस्था चाहिँ सुदृढ छ, सबल छ।
अब चोरी पछिल्लो समय यो प्रविधिको विकाससँगै हराएका मोबाइल पनि भेट्टाउने काम इलाका प्रहरी कार्यालय इटहरीले सफल बनाएको छ। प्रविधिले पनि सहज बनाएको हो।
होइन, हामीले त प्रविधिको प्रयोग गर्ने नै हो नि, प्रविधिको प्रयोगबाट नै हामीले अनुसन्धान गर्ने हो। त्यही भएर हामीले प्रविधिको प्रयोगलाई बढावा दिनको लागि जस्तो अहिले हामीले CDR sale स्थापना गरेर काम सुरु गऱ्यौँ इटहरीमा। त्यसबाट हामीले चाहिँ विभिन्न अपराधहरूको चाहिँ प्रविधिको प्रयोग गरेर एनालाइसिस गर्ने, लोकेट गर्ने र लिङ्कहरू इस्टाब्लिस गर्ने कामहरू गरिरहेछौँ। र मलाई लाग्छ हामी कहाँ इटहरी इलाका प्रहरी कार्यालयमा हामीले अनुसन्धानमा प्रयोग गर्ने प्रविधि चाहिँ नेपाल प्रहरीले इलाका प्रहरी कार्यालय स्तरमा प्रयोग गर्ने अनुसन्धानको प्रविधिहरू मध्येमा चाहिँ यहाँको उत्कृष्ट छ। हामीले राम्रो गरेका छौँ भन्ने मलाई लाग्छ र त्यसको प्रतिफल पनि हामीले दिइरहेछौँ।
जस्तै चोरी पहिले चाहिँ कस्तोसम्म हुन्थ्यो भने यहाँनिर पैसा फालिदिने अनि अर्कोपट्टि यस्ता घटना पनि आएका थिए। चोरी निकै बढेको इटहरी हो, त्यसलाई चाहिँ कसरी चाहिँ घट्न गयो?
अहिले मैले अघि नै पनि यहाँ समक्ष राखेँ, हामीले मुख्य गरी हाम्रो तीनटा उपागमहरू रहे, एउटा प्रवर्धनात्मक, एउटा प्रतिकार्यात्मक र एउटा चाहिँ सचेतना। प्रवर्धनात्मक र सचेतनामूलक क्रियाकलाप अन्तर्गत हामीले नागरिक समुदायसम्म गयौँ, हरेक विषयमा हामीले छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र प्रशिक्षणहरू सञ्चालन गऱ्यौँ। र आफू कसरी सचेत हुने, आफू कसरी सुरक्षित हुने भन्ने विषयमा हामीले सचेत गऱ्यौँ। र अर्को के छ भने विश्वासको वातावरणलाई चाहिँ हामीले स्थापित गऱ्यौँ। त्यसबाट नागरिक समुदाय हामीप्रति विश्वस्त हुनुभयो र उहाँहरूले हामीलाई इन्फर्मेसनहरू दिने कामहरू गर्नुभयो। एउटा त्यो काम भयो। र अर्को के गर्यौँ भने हामीले प्रतिकार्यात्मक कार्य अन्तर्गतमा पनि हामीले हाम्रो सक्रियता बढाएर लग्यौँ, हामीले दुःख गऱ्यौँ। अहिले पनि इटहरीको पुलिस 18 घन्टा ड्युटी गर्छ, एकजना प्रहरी 18 घन्टा ड्युटी गर्छ, बाँकी 6 घन्टामा उसले आराम गर्नेदेखि लिएर आफ्नो अरू दैनन्दिन क्रियाकलापहरू सम्पन्न गर्नुपर्छ। हामी त्यति मेहनत गरिरहेछौँ र प्रविधिको प्रयोग पनि गरिरहेछौँ। आजकै दिनमा पनि इटहरीमा हामीले हेर्दाखेरिमा लगभग 19वटा CCTV क्यामेराहरू विभिन्न ठाउँमा हामीले जोडेका छौँ। त्यसको कन्ट्रोल रुम हामी कहाँ छ र हामीले त्यसबाट पनि निगरानी गरिरहेका छौँ। र अर्को कुरा के छ भने इटहरी उपमहानगरपालिकाको 16वटा वडा, उतापट्टि 18 जम्मा 20वटा वडामध्ये यतापट्टिको 16 वडामा 17वटा युनिटहरू र उतापट्टि 4वटा गरेर लगभग 21वटा युनिटहरू प्रहरीको चाहिँ युनिटहरू राखेर हामीले सेवा दिइरहेछौँ प्रहरीको। र अरू भनेको पेट्रोलिङ, गस्ती, सूचना सङ्कलन र कारबाही। अब जस्तो कस्तो हुँदो रहेछ भने चोरी भयो, चोरी भएपछि हामीले अनुसन्धान गऱ्यौँ, चोरीको सामानसहित मान्छे पक्राउ गऱ्यौँ। गरिसकेपछि नागरिकहरूलाई चाहिँ के हुँदो रहेछ भने चोरीमा सामान फेला परिहाल्यो, अब किन लफडामा पर्ने भन्ने छौँ। तर आजको दिनमा के छ भन्दाखेरि हामीले अवेरनेस क्याम्पेनहरू सञ्चालन गरेको कारणले जुन सचेतनाको तह बढेर गएको छ नागरिक समुदायमा, आज उहाँहरू आफै चोरीको चाहिँ उजुरी गर्न आउँदै हुनुहुन्छ। चोरी मुद्दामा नै हामीले मुद्दा चलाउन पाएका छौँ, मानिसहरू थुनामा गएका छन् र त्यो पटकै कायम हुन पाएको छ। र त्यो कारणहरूले गर्दाखेरिमा के छ भने चोरी गर्ने व्यक्तिहरू अलि दक्षका छन्। अर्को के छ भने इटहरीमा चोरीको सबैभन्दा बढी प्रकोप भनौँ न यसलाई चाहिँ गर्ने भनेको पेसेवर चोरहरू, एउटा पेसेवर चोरहरूको छ, अर्को सडक बालबालिका छ। पेसेवर चोरहरू हामीले देख्यौँ भारतदेखि यहाँ चोरी गर्नको लागि आउने टोलीहरू पनि भेटाइयो। नेपालकै अन्य जिल्लाहरू पर्साबाट, धादिङबाट, सिराबाट पनि यहाँ चोरी गर्नकै उद्देश्यले आउने, चोरी गर्ने, भाग्ने। आज हामीले निगरानी बढाएको कारणले त्यस्ता व्यक्तिहरूलाई हामीले समयमै कानुनको दायरामा ल्याउने अथवा रिपार्ट गर्ने, फिर्ता गरिदिने कामहरू गर्न सफल भयौँ। र दोस्रो यो बालबालिकाहरू, सडक बालबालिकाहरू जसको उमेर चाहिँ हामीले हेर्दाखेरि 7 वर्षदेखि 14 वर्षसम्मका उमेरका बालबालिकाहरू तपाईँ हामीले पनि देखेका छौँ सडकमा हिँडिरहने र मौका पाउने बित्तिकै चोर्ने, र उनीहरूले पनि बडो व्यावसायिक चोरले जस्तो गरिकन चोर्ने। गोर्खा डिपार्टमेन्टमा चौथो तलामाथि चढेर त्यो मन्दिरको लागि भेटी सङ्कलन गरेको पैसा चोरेर जान गयो भने त्यो सडक बालबालिकाले त्यतिसम्मको प्रोफेसनल। अब हामीले के गर्यौँ भने अब त्यो प्रोफेसनल, त्यो बालबालिका, सडक बालबालिकाहरूलाई कानुनी दायरामा ल्याउँदाखेरिमा पनि बालबालिका सम्बन्धी ऐन र जुवेनाइल जस्टिस सिस्टमको कारणले 10 वर्षभन्दा मुनिकोलाई त कुनै कारवाही नै गर्न पाइँदैन। एवं रीतिले हुँदाखेरिमा अब यसलाई कानुनी कारवाही भन्दा पनि त्यो उनीहरूको चाहिँ डेलिक्वेन्सी हो भन्ने हिसाब किताबले हामीले के गर्यौँ भने इटहरी उपमहानगरपालिका र चाहिँ अरू सङ्घ संस्थाहरूको समन्वयमा अहिले पनि हामीले भोइस अफ चिल्ड्रेनसँगको समन्वयमा त्यस्ता बालबालिकाहरूलाई चाहिँ भोइस अफ चिल्ड्रेनको संरक्षणमा राख्ने, त्यहाँ नै उनीहरूको शिक्षा दीक्षा लालन पालन गराउने गरिकन गरेर त्यो प्रयास पनि हामीले सुरु गऱ्यौँ। र त्यही भएर अहिले तपाईँ हामी देख्न सक्छौँ इटहरी बजार क्षेत्रमा त्यस्ता सडक बालबालिकाहरूको सङ्ख्या घटेर गएको छ, कम छ। र अब देख्ने बित्तिकै पनि हामी फेरि उनीहरूलाई चाहिँ त्यो बालगृहमा अथवा त्यो ठाउँमा पठाइहाल्छौँ र त्यसले गर्दाखेरि पनि मलाई लाग्छ चोरीको घटनामा चाहिँ अलिकति कमी आएको हो कि।
अब यो सबैतिर अलिकति अहिले बढी विशेष साइबर क्राइम चाहिँ इटहरीमा यसको अवस्था कस्तो छ? साइबर क्राइमको अवस्था?
अब साइबर क्राइमको अवस्था यहाँ पनि अन्य सहरहरूमा जस्तै नै हो। साइबर क्राइमको अवस्था उस्तै नै छ। विशेष गरिकन कम उमेरकै मानिसहरू त्योसँग सम्बन्धित प्रविधिमा पूर्ण रूपमा जानकार नभइकन नै विभिन्न सोसल मिडियाहरू चलाउने र त्यसबाट आउने प्राप्त हुने त्यो समस्याहरूमा चाहिँ पर्ने त्यो थुप्रै छ। त्यस्ता घटनाहरू हामी कहाँ रिपोर्टिङ पनि हुन्छन्, हामी कहाँ आएका पनि छन् र हामीले त्यो अनुसारको समाधान पनि गरेका छौँ। जस्तो के हो भने एकजनाको फेसबुक ह्याक भएर त्यो फेसबुकमा अरूले चाहिँ ह्याकरले पासवर्ड नै चेन्ज गरिदिएछ, पासवर्ड चेन्ज गरिदियो र अनि त्यसबाट अनसन्ट कुराहरू चाहिँ पोस्ट गर्न थाल्यो। हामीले त्यसलाई अनुसन्धान गऱ्यौँ, त्यो चाहिँ पछि मलेसियाबाट कतैबाट चाहिँ अपरेट भएको रहेछ, टुङ्ग्याइयो। यस्ता अरू घटनाहरू पनि छन् साइबर क्राइममा, जस्तो फेसबुकको प्रयोग गरेर, भाइबरको प्रयोग गरेर गाली गलोच गरेका घटनाहरू, त्यस्ता घटनाहरू पनि हामी कहाँ आएका छन् र त्यसलाई हामीले अनुसन्धान गरेका छौँ। र खास गरिकन साइबर क्राइमकै विषयमा चाहिँ हामीले अनुसन्धानमूलक भन्दा पनि सचेतनामूलक गतिविधिहरू चाहिँ बढाएका छौँ। साइबर क्राइमको अनुसन्धान हामीले भन्दा पनि नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालय अन्तर्गत नै साइबर ब्युरो गठन गरेको र काठमाडौँ महानगरीय प्रहरी परिसर काठमाडौँ र सिआइबी यिनीहरूले चाहिँ यो निकायहरूले साइबर क्राइमको अनुसन्धान गर्ने र केस फाइल चाहिँ काठमाडौँ जिल्ला अदालतमा गर्ने हुँदाखेरि हामी कहाँ आउने साइबर क्राइम सम्बन्धी जाहेरीहरूलाई पनि हामी चाहिँ उतै फरवर्ड गरिदिन्छौँ र सामान्य किसिमका छन् भने हामीले यहाँबाट हेर्ने हो।
तपाईँले पनि केही चाहिँ साइबर क्राइममा सचेतनामूलक कार्यक्रम दिनुभयो होइन? साइबर क्राइम चाहिँ वास्तवमा कस्तोलाई भन्ने अलिकति यहाँनिर दुई मत पनि भएको छ। फेसबुकमा स्ट्याटस लेख्दैमा त्यसलाई अभिव्यक्ति दिँदैमा त्यसलाई पनि साइबर क्राइम भनिन्छ भन्ने एउटा अभिव्यक्ति पनि कतै कतैबाट सुनिन्छ। साइबर क्राइम चाहिँ केलाई भन्ने वास्तवमा?
अब साइबर क्राइमको सन्दर्भमा चाहिँ तपाईँको हामी कहाँ विद्युतीय कारोबार नियन्त्रण ऐनले त्यसमा व्याख्या गरेको छ। त्यसमा गरिएको व्याख्यामा चाहिँ के भन्छ भने कम्प्युटरको सोर्स कोडको चोरी गर्ने, सिस्टममा क्षति पुर्याउने अथवा इलेक्ट्रोनिक माध्यमको प्रयोग गरेर कसैको चाहिँ अब मान प्रतिष्ठामा आघात पुग्ने अथवा कसैलाई गाली बेइज्जत गर्ने अथवा कसैलाई चाहिँ चोट पुर्याउने कामहरू गर्यो भने साइबर क्राइम हुन्छ भनेर भनिन्छ। र त्यसको अरू परिभाषाहरू हेर्दाखेरि विभिन्न छ। जस्तो तपाईँको हेऱ्यौँ भने फिजिङ पनि साइबर क्राइम भयो, क्लोनिङ गरेर एटिएमहरूको क्लोनिङ गरेर चाहिँ तपाईँको चाहिँ पैसाहरू निकाल्छ, त्यो पनि साइबर क्राइमको एउटा रूप भयो। त्यसपछि गएर सेक्सटिङ हुन्छ अर्को, तपाईँको चाहिँ विषयमा तपाईँको भिडियो बनायो अथवा फोटोहरू बनाएर त्यो फोटो भिडियोहरू चाहिँ म सोसियल मिडियामा भाइरल गरिदिन्छु, नत्र भने मैले भनेको मान भनेर ब्ल्याकमेलिङ गर्ने कामहरू, सेक्सटोर्सनहरू भयो होइन, यो चाहिँ सेक्सटोर्सन भयो। र तपाईँको इन्टरनल आन्तरिक कुराहरू, गोप्य कुराहरू, जुन कुराहरू तपाईँले अरूलाई देखाउन चाहनुहुन्न, देखायो भनेदेखि तपाईँको सामाजिक प्रतिष्ठामा आघात पर्छ, तपाईँको आर्थिक प्रतिष्ठामा आघात पर्छ, व्यावसायिक प्रतिष्ठामा आघात पर्छ, त्यस्ता चिजहरू तपाईँको अनुमति बेगर प्रसारण प्रकाशन गरिन्छ भने ती चिजहरूलाई हामीले साइबर क्राइमको रूपमा चाहिँ परिभाषित गर्न सक्छौँ, लिन सक्छौँ र त्यस्तोमा हामीले मुद्दा पनि चलाउँछौँ।
केही समय अगाडि यो अलिकति केही बन्द भएको यौन व्यवसाय पछिल्लो समय तपाईँको कार्यकालमा पनि केही छापा मारेर निकालियो पनि होइन, बढेको घटेको के छ यो यौन व्यवसायको अवस्थामा, होटलमा छापा मार्ने क्रममा अवस्थामा यो इटहरीमा यसको अवस्था कस्तो छ?
यौन व्यवसायको सन्दर्भमा चाहिँ हामीले जब होटलहरूबाट फेला पार्छौँ र मानव बेचबिखन अन्तर्गत मुद्दा चलाउने हो, मुद्दा चलाउँछौँ, त्यसपछि यो चाहिँ प्रकाशमा आउँछ कि प्रहरीले होटलमा छापा मार्यो भनेर। हामीले दैनिक रूपमा इटहरीमा भएका होटलहरूको चेक गर्छौँ, दैनिक गर्छौँ, हरेक दिन चेकिङ भएको हुन्छ र कतिपय समयमा चाहिँ हामी सरप्राइज चेकिङ गर्छौँ र अरू भनेको चाहिँ निगरानी हो। निगरानीद्वारा हामीले इन्फर्मेसनको आधारमा छापा मार्ने हो। र आजको दिनमा मैले भन्दाखेरि प्रोफेसनल व्यावसायिक तवरमा इटहरीमा यौन व्यवसाय छैन भनेर म ठोकुवा गर्न सक्छु। तर त्यसो भन्दा भन्दै त्यसो भए इटहरीको यौन व्यवसाय निर्मूल हो त भन्नुभयो भने होइन, निर्मूल छैन, भइरहेको छ। कसरी हुँदो रहेछ भनेर हामीले एउटा दुईवटा मुद्दा अनुसन्धान गर्दाखेरि फेला पार्यौँ। पर्सनल अप्रोचको आधारमा कसै कुनै व्यक्तिसँग चाहिँ पर्सनल अप्रोचको आधारमा उसले चाहिँ यो मिडिएटरको काम गरेर मिलाइदिने र त्यसरी गयो। जस्तो अस्ति एउटा होटलमा चाहिँ हामीले रेड गऱ्यौँ, होटलवालालाई थाहा छैन, बाहिरको कुनै व्यक्ति दुईजना व्यक्तिले दुईवटा कोठा भाडामा लिएर कोठा रेन्टमा लिएर बसेको छ अनि उनीहरू चाहिँ मेडिएटर हुँदो रहेछ, उनीहरूसँग चाहिँ केटीहरूको नम्बरहरू हुने रहेछ अनि उनीहरूले ग्राहक खोज्ने, त्यसपछि केटीहरू बोलाउने, सम्पर्क गराइदिने र आफ्नो नाममा बुक भएको कोठामा वेश्यावृत्ति गराउने। त्यस्तै गरिकन अर्को हामीले के देख्यौँ भने त्यो होटल पनि होइन, लज पनि होइन, खाजा घर हो।
त्यहाँ चाहिँ विभिन्न किसिमका खाजाहरू, मदिराहरू बिक्री हुन्छ। अनि त्यसको पछाडिपट्टि चाहिँ खाजाघरमा भित्रपट्टि एउटा कुनामा चाहिँ एउटा सानो कोठा बनाइएको छ, त्यहाँ एउटा ओछ्यान राखिएको छ। अनि त्यो खाजाघरमा काम गर्ने केटीहरूलाई चाहिँ भर्ना गरिएको छ र त्यहाँ पनि उनीहरूले चाहिँ ग्राहकहरूलाई मोलमोलाई गरेर वेश्यावृत्ति गराउने गरेको पाइयो। पछि लुकी चोरी आँखा छलेर गर्ने क्रम चाहिँ अहिले पनि हामीले पूर्ण रूपमा निस्तेज गर्न सकेका छैनौँ। त्यही भएर नै हामीले सरप्राइज चेकिङ गर्ने, इन्फर्मेसन कलेक्सन गर्ने, त्यसपछि सर्भिलेन्स गर्ने र रेगुलर चेकिङ पनि गर्ने त्यो काम गरिरहेको हो। र यो हामीले गर्दै जाँदाखेरिमा अर्को अघिको समुदाय प्रहरी साझेदारीको पनि बेनिफिट हुन्छ, त्यहाँ पनि हामीलाई पब्लिकबाट इन्फर्मेसनहरू आइरहेको हुन्छ। त्यो सन्दर्भमा मलाई लाग्छ अब केही समयपछि अझै पनि यसलाई हामीले निरन्तरता दिँदै जान्छौँ, जाँदै गर्दाखेरि केही समयपछि चाहिँ यो इटहरीबाट निर्मूल हुन्छ। तर आज मैले के भन्छु भने आजभन्दा 4 वर्ष अगाडिको तुलनामा हेऱ्यो भने इटहरी साह्रै बदनाम, छोरी मान्छे हिँड्नै नहुने भयो, घरमा बस्न गाह्रो भयो, टोलमा बस्न गाह्रो भयो भन्ने अवस्था चाहिँ छैन आज। त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सफल भएको छौँ।
जस्तै अब यौनसँग सम्बन्धित विषय नै जबरजस्ती करणी, हाडनाता, यसको अवस्था चाहिँ इटहरीमा कस्तो छ?
अहिले जबरजस्ती करणीको मुद्दा सङ्ख्या बढेर गएको छ। जबरजस्ती करणीको मुद्दा सङ्ख्या बढेर जानुको कारण चाहिँ के छ भने त्यो कानुनी परिभाषामा जबरजस्ती करणी अन्तर्गत जे जे चिज पर्छ भनियो त्यो अवस्थाको कारणले। जस्तो के हो भने 18 वर्षभन्दा कम उमेरको बालिकालाई निजको सहमतिमै शारीरिक सम्पर्क भएको भए तापनि त्यसलाई जबरजस्ती करणी मानिन्छ भनेर व्याख्या गरिदियो। त्यो गर्ने बित्तिकै हामी कहाँको ट्रेन्ड के आयो भन्दाखेरि 15-16 वर्षका बालबालिकाहरू स्कुलमा 11-12मा पढ्ने बालबालिकाहरू पनि प्रेम सम्बन्धमा पर्ने र प्रेम सम्बन्धमा परिसकेपछि मौका मिल्न साथ शारीरिक सम्पर्क स्थापित हुने, त्यो शारीरिक सम्पर्क स्थापित भएको कुरा बाहिर आउने आएपछि त्यो चाहिँ जबरजस्ती करणीको रूपमा हामी कहाँ आइपुग्ने र त्यसलाई चाहिँ मुद्दाको रूपमा हामीले लानुपर्ने कारणले गर्दाखेरि जबरजस्ती करणीको मात्रा असाध्यै बढेर गएको छ। जबरजस्ती करणीको चाहिँ मुद्दा यो चाहिँ हामीले विशेष गरिकन सचेतनामूलक क्रियाकलापहरूको सञ्चालनद्वारा पनि यसमा चाहिँ केही प्रभाव पार्न सकिन्छ कि भन्ने लागेको छ। जबरजस्ती करणीको मुद्दा चाहिँ बढेर गएको अवस्था हो।
जस्तै अब यौनसँग सम्बन्धित विषय जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड होटल बस्न पाउने कि नपाउने, विभिन्न अब सहमतिले त गर्न पाइने भन्छन् होइन, त्यसमा पनि छापा मारेछ प्रहरीले भन्ने पनि गुनासो आएको छ, के छ यसको अवस्था चाहिँ?
अब यो सधैँ सोधिने प्रश्न हो। अब हामीले अहिले फौजदारी अपराध संहिता र मानव बेचबिखन नियन्त्रण ऐन यो दुईटा ऐनलाई आधार मान्ने हो। मानव बेचबिखन नियन्त्रण ऐनले के भन्छ भने वेश्यावृत्ति गर्न हुँदैन भन्छ, वेश्यागमन गर्न हुँदैन भन्छ, वेश्यावृत्ति गर्नको लागि ठाउँ उपलब्ध गराउनु हुँदैन भन्छ। र अर्को कुरा के भन्छ भने वेश्यावृत्ति मानव बेचबिखन भनेको के हो भनेर भन्दाखेरि ललाई फकाई, प्रलोभनमा पारी, डर त्रास देखाई, धाक धम्की देखाई विभिन्न कारणले चाहिँ व्यक्तिलाई बाध्य पार्ने अवस्थालाई मानव बेचबिखन भनेर परिभाषित गर्छ। अब अहिलेको सन्दर्भमा के छ भने हामीले सर्वोच्च अदालतका नजिरहरूलाई पनि हेर्नुपर्ने हुन्छ यो विषयमा, अन्नपूर्ण राणाको केसको नजिरलाई र कानुनी प्रावधान, विद्यमान कानुनी प्रावधानलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरिमा के छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड होटलमा अथवा कहीँ गएर शारीरिक सम्पर्क राख्न पाउने कि नपाउने भनेर भन्दाखेरि पाउने, नपाउने होइन। तर त्यो पाउनका लागि के छ भन्दाखेरि केही कानुनी प्रावधानहरू छन्, तिनको पूर्ण परिपालना भएको अवस्था हुनु पर्यो। जस्तो हामीलाई के भनेको छ भने कानुनले फौजदारी अपराध संहितामा हेर्नु भने बिहाबारीको लागि 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्छ। अर्को के भन्छ भने 18 वर्षभन्दा कम उमेर भएको बालिका उसको सहमतिमै शारीरिक सम्पर्क भएको रहेछ भने पनि जबरजस्ती करणी हुन्छ भन्छ। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ 18 वर्षभन्दा कम उमेरको केटी रहेछ भनेदेखि त्यो जबरजस्ती करणी अन्तर्गत पर्यो। त्यसपछि गएर अर्को के छ भन्नुहुन्छ भने शरीरको किनबेच पैसाको लेनदेनबाट भएको छ कि छैन भन्ने कुरा हाम्रो अनुसन्धानको पाटो हुन्छ। यदि पैसाको लेनदेनबाट शरीरको किनबेच भएको छ भने त्यो वेश्यावृत्तिमा हामीले गणना गर्छौँ। जस्तो के हुन्छ भने हामीले नै अनुसन्धान गर्दाखेरिमा पनि होटलमा छापा मार्यो, केटा र केटी समातेर लिएर आएपछि पहिलो क्वेसन तिमीहरू श्रीमान श्रीमती हो कि के हो, नाता सम्बन्ध के भनेर सोधिन्छ। नाता सम्बन्ध श्रीमान श्रीमती भने अनि त्यसपछि ल ठिक छ, अब श्रीमतीको चाहिँ त्यसमा कुनै अब्जेक्सन छैन भने सकियो, कारवाही भएन। केटा र केटी छ भनेदेखि उनीहरूले के भन्नु पऱ्यो भने हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्नु पऱ्यो। त्यो भनेको छ भने उनीहरूको उमेरको प्रमाणिकता हामी खोज्छौँ। 18 वर्षभन्दा कम उमेरको केटी छ भने जबरजस्ती करणीमा मुद्दा चलाउँछौँ। त्योभन्दा बढी छ भने अब हामीले उनीहरूको चाहिँ हेर्ने के हो भने उनीहरू चाहिँ साँच्चीकै बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि होइन भन्ने कुरा हेर्ने हो। आजको आज चिनजान भएको छ, 4 बजे चिनजान भएको छ, 5 बजे पुलिसले समातेको छ, हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्यो भने त हामीले त्यहाँनिर चाहिँ यो चाहिँ शरीरको किनबेच हुनको लागि पैसाको लेनदेन भएको छ भन्ने कुरा स्वतः स्थापित हुन्छ नि। त्यो अवस्था छ कि छैन भन्ने कुरा हामी मुख्य गरिकन हामीले हेर्ने भनेको नै शरीरको किनबेच पैसाको लेनदेनद्वारा भएको छ कि छैन भनेर हेर्ने हो। र यसको लागि हामीले सामान्य अर्थमा बुझ्नुपर्ने कुरा पनि के हो भने संसारमा विभिन्न पेसाहरू छन्। डाक्टर छ, इन्जिनियर छ, राजनीतिक छ, पत्रकार छ, प्रहरी छ, सेना छ। हामी हरेकले हाम्रो छोराछोरीलाई ती पेसाहरूमा लानलाई खोज्छौँ। भविष्यमा मेरो छोरा डाक्टर बनोस् भन्छौँ, भविष्यमा मेरो छोरी पुलिस बनोस् भन्छौँ। एउटा हाम्रो एम्बिसन हुन्छ नि। तर मैले आजसम्म संसारमा कोही पनि व्यक्ति यस्तो देखाएको छैन जसले मेरो छोरी भविष्यमा वेश्या बनोस् भनोस्, कसैले पनि भन्दैन। भन्नुको मतलब के छ भने सामाजिक रूपमा, सांस्कृतिक रूपमा यो अस्वीकार्य छ क्या। त्यसकारणले यसलाई चाहिँ विभिन्न बहानामा केही लोभी पापी व्यक्तिहरूलाई धन कमाउने माध्यमको रूपमा प्रयोग गरेर यो गराउन दिनु हुँदैन, यसलाई निमोठ्नै पर्छ। जहाँसम्म महिलाको कुरो छ, वेश्यावृत्ति गर्ने महिला, हामी त्यसलाई पीडित भन्छौँ, ऊ चाहिँ पीडित हो। किनभने मैले भने नि कोही पनि आफ्नो छोरीलाई वेश्या बनाउन चाहँदैन, डाक्टर, इन्जिनियर, शिक्षक बनाउन चाहन्छ भन्ने बित्तिकै जो महिला वेश्यावृत्तिमा धकेलिएको छ उसले म राजी खुसीले आएको हो भनेर भने पनि त्यहाँनिर प्रलोभनको अंश, डर त्रासको अंश, धाक धम्कीको अंश, लोभ लालचको अंश हुन्छ, त्यस कारणले मात्रै ऊ वेश्यावृत्तिमा गएको हुन्छ। त्यही भएर हामीले चाहिँ यी सबै कुराहरूलाई चाहिँ अनुसन्धानमा राख्छौँ।
जस्तै तपाईँले अघि पनि भन्नुभयो प्रहरी साझेदारी कार्यक्रम नागरिक सहायता कक्ष चाहिँ अहिले पूर्ण रूपमा सफलता पाएको छ। यो एकपल्ट पहिले पहिले प्रहरीसँग जनता डराउने यस्तो अवस्था पनि थियो नि, कसरी यो तालिमहरू पनि प्रदान गर्नुभयो होला, आएर के के गर्नुभयो सर यो?
मैले आउने बित्तिकै मलाई लाग्छ फर्स्ट या सेकेन्ड इन्टरभ्यूमा के भनेको थिएँ भने म जाने बेलामा इटहरीको बच्चाहरूले चाहिँ बुवा आमाले उनीहरूलाई गाली गरे भने पनि म पुलिस बोलाइदिन्छु भन्ने बनाएर जान्छु भनेर भनेको थिएँ मैले। र त्यसको लागि हामीले प्रयास गऱ्यौँ। आज इटहरीका 20वटै वडाहरूमा हाम्रो वडा समितिहरू छ, नागरिक प्रहरी साझेदारीको, समुदाय प्रहरी साझेदारीको समितिहरू छ। यो 5 महिनाको अवधिमा हामीले सचेतनामूलक क्रियाकलापहरू विद्यालयमा मात्रै गएर 96वटा सचेतना प्रशिक्षणहरू सञ्चालन गरेछौँ। 11वटा विद्यालयहरूमा हामीले विद्यालय सम्पर्क समिति गठन गऱ्यौँ। 16वटा विद्यालयहरूमा हामीले फ्यान क्लब गठन गऱ्यौँ, फाइट अगेन्स्ट नार्कोटिक्स भनेर। र आजको दिन कस्तो छ भने तपाईँ विद्यालयमा बाल क्लबहरूले, विद्यालयका विद्यार्थी भाइबहिनीहरूले, 9 क्लास 10 क्लासमा पढ्ने भाइबहिनीहरूले हामीलाई बोलाउनुहुन्छ, तपाईँहरू हामी कहाँ आएर यो विषयमा चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भने म नै आफै प्रायः जसो त्यो सचेतनामूलक क्रियाकलापहरूमा जान्छु। तपाईँले इटहरीका बालबालिकाहरू, खास गरी 9, 10, 11मा पढ्ने बालबालिकाहरूको फेसबुकहरू उनीहरूको चेक गर्नुभयो भने भेट्नुहुन्छ।
जस्तै अब लागु औषधकै कुरा गर्दाखेरि लत्ता कपडा चाहिँ भन्सारबाट छली गरेर ल्याएका पक्रिन्छ, भन्सार बुझाइन्छ, रक्सी बरामद गरिन्छ, पक्रिन्छ, अब नष्ट गरिन्छ। लागु औषध चाहिँ पक्राउ परियो भनिन्छ, अनि के गरिन्छ सर त्यसलाई चाहिँ?
अब लागु औषधको सन्दर्भमा चाहिँ के हुन्छ भने हामीले लागु औषधको मुद्दा चलाउँछौँ। मुद्दा चलाइसकेपछि प्रारम्भिक तहमा चाहिँ त्यसको हामीले ल्याब टेस्ट गर्नुपर्ने हुन्छ वैज्ञानिक प्रयोगशालामा कि त्यो चाहिँ लागु औषध हो कि होइन भनेर ल्याब टेस्ट, र त्यसमा केमिकल कम्पोजिसन के छ भन्ने कुराको हामीले ल्याब टेस्ट गराउँछौँ। ल्याब टेस्ट भएर आइसकेपछि र अदालतले त्यसलाई प्रमाणको रूपमा ग्रहण गर्नको लागि उपयुक्त त्यो चाहिँ टाइमिङ र समयको सकिसकेपछि लागु औषध चाहिँ नष्ट गर्ने कार्यक्रम हुन्छ। नष्ट गर्नको लागि प्रहरी, अदालत, सरकारी वकिल, स्थानीय निकाय यो सबैको रोहबरमा मुचुल्का गरेर त्यसलाई चाहिँ नष्ट गर्ने काम हुन्छ। हामीले नष्ट नै गर्ने हो त्यो पनि।
जस्तै अब अन्तिममा तपाईँले इटहरीमा देख्नुभएका चुनौती चाहिँ कस्ता छन् प्रहरीका लागि?
आजको दिनमा मैले भन्नुपर्दाखेरि इटहरीमा अरू धेरै ठुला चुनौती छैनन्। मुख्य गरिकन अहिले दुईटा चुनौतीहरू चाहिँ अलिकति ट्रेन्डिङ छ। जस्तो एउटा चुनौती भनेको के छ भन्दाखेरि सामाजिक प्रकृतिका अपराधहरूको बढोत्तरी, जस्तो घरेलु हिंसाका कुराहरू, यस्ता चिजहरूमा चाहिँ बढोत्तरी छ। अझ त्यसलाई घटनाको बढोत्तरी भन्दा पनि जनसङ्ख्या क्रमशः बढ्दै जाँदाखेरिमा आएको अवस्था हुनसक्छ, अथवा प्रहरीमा रिपोर्टिङ गर्ने बढी भएको अवस्था हुनसक्छ। जस्तो अब चाहिँ वैदेशिक रोजगारमा श्रीमान गयो अनि फर्केर आउँदा श्रीमती पनि छैन, कमाएर पठाएको पैसा पनि छैन, त्यस्ता समस्याहरू पनि अहिले एकदमै आउन थालिरहेका छन्। यो सामाजिक प्रकृतिका यस्ता समस्याहरू, घरेलु हिंसाका कुराहरू, एक्स्ट्रा म्यारिटल अफेयर्सका कुराहरू। र अर्को समस्या चाहिँ यो आर्थिक विषयसँग सम्बन्धित छ। अहिले हामी कहाँ चेक बाउन्सको मुद्दाहरू चाहिँ अत्याधिक रूपमा आउन थालेका छन्। त्यसको पनि कारण के छ भन्दाखेरिमा चाहिँ यो व्यवसाय नै हो। र विशेष गरिकन मैले पाएको चाहिँ जति पनि अहिलेसम्म हामी कहाँ चेक बाउन्सका मुद्दाहरू आए ती सबै मुद्दाको जड कारण भनेको चाहिँ जग्गा व्यवसाय छ। व्यक्तिले विभिन्न तवरबाट पैसाहरू लिने, उठाउने र जग्गामा लगानी गर्ने र पछि त्यसबाट चाहिँ उचित प्रतिफल नआउने अथवा जग्गा बिक्री नहुँदाखेरिको अवस्थामा उसले आफूले लिएको ऋणहरू तिर्न सक्दैन अनि नसकेपछि त्यसको लहरो चाहिँ धेरै पछाडिसम्म जाने हुँदाखेरिमा अनि चेक बाउन्सका मुद्दाहरू, आर्थिक अपराध भनौँ न, आर्थिक अपराध सम्बन्धी मुद्दाहरू चाहिँ अत्याधिक मात्रामा आएको छ। त्यसको चाहिँ समस्याकै रूपमा छ त्यो इटहरीमा। र मैले बिचबिचमा उद्योग वाणिज्य सङ्घसँग पनि एक दुईचोटि कुरा उठाएको छु। कम्तीमा उद्योग वाणिज्य सङ्घले पनि यसमा चाहिँ अग्रता लिएर केही प्रयास गर्यो भनेदेखि त्यतैबाट पनि समाधान हुन्छ होला। र हरेक चिज चाहिँ मुद्दा मामलाबाट नै समाधान हुन्छ भन्ने भन्दा पनि यस्ता आर्थिक विषयहरू जसमा चाहिँ मिन्स रिया नै भनौँ न, त्यसको चाहिँ इन्टेन्सन नै ठग्ने भएको बाहेकका, इन्टेन्सन नै ठग्ने भएकोलाई त हामीले मुद्दा चलाउनै पर्छ, कानुनी कारवाही गर्नै पर्छ। तर ठगीकै इन्टेन्सन छैन, व्यवसाय गर्दै जाँदा परेका चिजहरूलाई चाहिँ हामीले यहीँ नै मिलाउन सक्यौँ, लोकल लेभलमै मिलाउन सक्यौँ भने त्यो पनि कम हुन्छ भन्ने मलाई लाग्छ। अहिले बढेको भनेको चाहिँ यही नै हो, आर्थिक अपराध।
जस्तै कतै कतै खबर सुनिन्छ प्रहरीले सुरक्षा दिन्छ तर प्रहरी आफै असुरक्षित भन्दा पनि यो बस्ने व्यवस्थापन, अहिले त इटहरीमा बढ्दो जनसङ्ख्या होइन, बसाइसराई आउने दर बढ्दो र कर्मचारीको लागि, यहाँ कार्यरत कर्मचारीको लागि यसको इटहरीले कति भार थाम्न सक्छ यो कार्यालयले, यसको अवस्था चाहिँ तपाईँले कस्तो देख्नुभएको छ?
होइन, भौतिक पूर्वाधारकै सन्दर्भमा कुरा गर्दा त इलाका प्रहरी कार्यालय इटहरीको यो भौतिक पूर्वाधार भनेको यो 2032 सालमा बनेको, त्यतिखेर प्रहरी सहायक निरीक्षक कार्यालय प्रमुख हुने समयको इलाका प्रहरी कार्यालय यो प्रहरी चौकीको संरचना हो। त्यसमा सामान्य अलिकति थप मात्रै भएको छ र आज प्रहरी नायब उपरीक्षक कार्यालय प्रमुखको रूपमा छ, कार्यरत छ। प्लस सँगसँगै तपाईँको यहाँबाट अपराध अनुसन्धान मुद्दा दायरी गर्ने काम पनि हुन्छ। मुद्दा दायरी गर्ने काम हुने बित्तिकै त्यहाँनिर चाहिँ हाम्रो अभियोजनको लागि, अनुसन्धानको लागि, सोधपुछका लागि लगायतका र हिरासत कक्ष लगायतका चाहिँ सम्पूर्ण सुविधाहरू चाहिने हुन्छ र साथसाथै जनशक्ति पनि त्यही अनुसारले बढेर जान्छ। आज हामी 168 दरबन्दी लिएर काम गरिरहेका अवस्था छ। निसन्देह यहाँ हामीलाई भौतिक पूर्वाधारको कमी छ, तर भौतिक पूर्वाधारको कमी हुँदाहुँदै पनि हामीले हाम्रो जुन गर्नुपर्ने कर्तव्य हो, दायित्वमा चाहिँ कम्प्रोमाइज हुन दिएका छैनौँ। साथसाथमा भौतिक पूर्वाधारलाई बढाउनको लागि पनि प्रयासरत छौँ। इटहरी उपमहानगरपालिका पनि यसमा चाहिँ संवेदनशील देखिएको छ। हामीले हाम्रा उपल्ला निकायहरू, जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय लगायतसँग पनि समन्वयमा छौँ र हामी चाहिँ अहिले इटहरीमा रहेको इलाका प्रहरी कार्यालयको लागि जग्गा प्राप्तिको प्रयासमा छौँ। जग्गा प्राप्ति हुने बित्तिकै सुविधा सम्पन्न इलाका प्रहरी कार्यालय भवन निर्माण हुन्छ। त्यसपछि चाहिँ मलाई लाग्छ हामीलाई भौतिक पूर्वाधारको अभाव अथवा कमीको समस्या रहन्न, हामी यसमा प्रयासरत छौँ।
अब अन्तिममा तपाईँ एउटा कार्यालय प्रमुख, यहाँको प्रमुख भएको नाताले आम नगरवासीलाई अर्थात् जनतालाई तपाईँले दिनुपर्ने सन्देश यो प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नै भनौँ न, के दिन चाहनुहुन्छ अन्तिममा छोटकरीमा बताइदिनुहोस्।
हामीले जनतासँग गर्ने अपेक्षा भनेको मुख्य तिनवटा कुरा हो। हामीले जनताबाट सहयोगको अपेक्षा गर्दछौँ। हामीलाई सहयोग गर्नुहोस्। अनुसन्धानमा हामीलाई जनताको सहयोग चाहिन्छ, सूचना सङ्कलनमा हामीलाई जनताको सहयोग चाहिन्छ, अरू यो अपराध नियन्त्रण गर्न पनि जनताको सहयोग चाहिन्छ। हामीलाई सहयोग गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। विभिन्न क्षेत्रहरू छन् हामीसँग सहकार्य गर्न सकिने। अपराध नियन्त्रण गर्ने सन्दर्भमा, अनुसन्धान गर्ने सम्बन्धमा, सचेतना बढाउने सम्बन्धमा हामीसँग सहकार्य गर्नुहोस्। हामी त्यसको लागि तत्पर अग्रसर छौँ र फाइनली खबरदारी पनि गर्नुहोस् हामीलाई। हामी पनि यही समाजबाट आएका हौँ, हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन् जसले समाजमा चाहिँ कतिपय कामहरू हामीले राम्रो गर्छु भनेर गर्दा गर्दै पनि केही त्रुटिहरू भएका हुन सक्छन् अथवा त्यसको नेगेटिभ इम्प्याक्ट गएको हुनसक्छ। त्यो अवस्थामा खबरदारी गर्ने काम पनि आम नागरिकको हो। हामीले त्यसको पनि अपेक्षा गर्छौँ। र हामी के भन्छौँ भने आज 21औँ शताब्दीको पुलिसिङ भनेको प्रहरीले पुलिसिङ गर्ने र जनता चाहिँ सुरक्षित अनुभव गर्ने होइन। हामी के भन्छौँ भने प्रहरीसँग टेक्निकल कम्पिटेन्सी हुन्छ, इन्भेस्टिगेसनको कम्पिटेन्सी हुन्छ र केही लिगल कानुनी चाहिँ उसलाई जिम्मेवारीहरू हुन्छ। हामी के चाहन्छौँ भने हामीसँग भएका ती कम्पिटेन्सी र जिम्मेवारीहरूलाई समुदायको स्वामित्वको छातामुनि प्रयोग गर्न पाऊँ। हामीले गरेका कामहरूको स्वामित्व समुदायले लिइदियोस्, अनि त्यसपछि हामीले हाम्रो कम्पिटेन्सी चाहिँ त्यहाँ प्रयोग गर्न पायौँ भने दिगो शान्ति सुरक्षा, दिगो अपराध अनुसन्धान नियन्त्रण सम्भव हुन्छ, सफल हुन्छ। त्यही भएर हामी नागरिकसँग गर्ने अपेक्षा भनेकै हाम्रो स्वामित्व ग्रहण गरिदिनुहोस्, तपाईँहरूको स्वामित्वभित्र हामीलाई त्यसको छातामुनि हामीलाई चाहिँ समेटिदिनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् र खबरदारी गर्नुहोस्।
हस्, यहाँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि अब इटहरीबाट जाने जाने बेलामा इटहरीका नागरिक समुदायलाई केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ।